आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई पाइथनबाट स्नेक वाटर गन गेम बनाएर देखाउँछु। So which is a text based game हो, टेक्स्ट बेस्ड गेम हो हैन। सो टेक्स्ट बेस्ड गेम भनेको टेक्स्टबाट, मतलब टेक्स्ट आधारित गेम भनौँ न हैन। सो यो अभियसली मैले पहिला पनि धेरैचोटि यसको बारेमा भिडियो बनाइसकेको छु, तपाईँले मेरो च्यानलमा गएर या भिडियोहरू चेक गर्न सक्नुहुन्छ। बट मैले चाहिँ यो भिडियो फेरि बनाउने किन निर्णय गरेँ भन्दाखेरि चाहिँ why I did make a decision about this topic, अथवा why I make a decision to make a video about snake water gun game भन्दाखेरि चाहिँ खासमा तपाईँले यो जुन पाइथन सुरुवात गर्दै हुनुहुन्छ, एज अ बिगिनर हुनुहुन्छ यो फिल्डमा या पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजेसमा या पाइथन तपाईँ भर्खर सिक्दै हुनुहुन्छ भने चाहिँ यसमा चाहिँ बेसिक टपिकहरू कभर गरेर चाहिँ यसमा यो गेम बनिएको, यो टेक्स्ट बेस्ड यो स्नेक वाटर गन गेम बनिएको छ। स्नेक वाटर गन गेम तपाईँले अब नाम त कता कता सुने जस्तो लागिरह होला त, but snake water gun game भनेको चाहिँ खासमा रक पेपर सिजरबाट इन्सपायर भएको छ। Rock paper scissor, so rock paper अनि के पो थियो सिजर, जुन त्यो गेम तपाईँ obviously that is a very popular game भनौँ न, पपुलर ह्युमन एक्टिभिटिज गेम के भन्छ त्यसलाई अब। सो अभियसली हामीले एउटा फिजिकल गेम नै भनौँ न होइन। सो जुन चाहिँ अब काइन्ड अफ हामी बच्चा बेला धेरै खेल्थ्यौँ यस्तो कुराहरू। सो त्यही भएर चाहिँ why not we make in our मतलब कोड गरेर चाहिँ किन नबनाऊ होइन। सो झन् स्टेप बाई स्टेप प्रोसेसमा तपाईँहरूलाई सम्झाउँछु, स्टेप बाई स्टेप टपिक यो के के कभर भएको छ त्यसको बारेमा डिटेल ओरिएन्टेड भएर तपाईँलाई अन्डरस्ट्यान्डिङ, क्रिस्टल क्लियर अन्डरस्ट्यान्डिङ दिन चाहन्छु म, so that you can learn, you can earn in future. So पहिला सिक्ने, त्यसपछि कमाउने पैसा। सो यो तरिकाले चाहिँ हामीले सर्कुलेट गर्नुपर्ने छ हाम्रो के भन्छ लाइफको एलिभेसन प्रोसेसलाई। सो अब म के गर्छु भने ढिला नगरिकन स्क्रिनतर्फतिर लाग्छ। सो स्क्रिनतर्फतिर हेर्ने हो भने हाम्रो सो अभियसली म एकचोटि हेर्छु, चेक चाहिँ गर्नुपर्छ क्या जहिले पनि। सो अलरेडी मैले यो फोल्डर बनाइसकेको छु स्नेक वाटर गन गेम भनेर। सो यहाँ जस्तै मैले main.py गरेर म गर्छु। सो main.py गरेर मैले .py भनेको पाइथनको फाइल एक्सटेन्सन हो। सो जुन चाहिँ अब पाइथनलाई रिप्रेजेन्ट गर्छ, पाइथन फाइललाई रिप्रेजेन्ट गर्छ मेन भनेर। अब पाइथनमा एउटा कन्भेन्सन छ, एउटा ट्रेडिसन हो लेख्नेको लागि। सो त्यही भएर जस्तै अब हामीले जाभा स्क्रिप्ट फाइल बनाउँदाखेरि script.js, HTML file बनाउँदा index.js, sorry index.html, अनि CSS file बनाउँदा style.css हो। यो तरिकाको एउटा इन्डेक्सिङ, एउटा ट्रेडिसन हो लेख्ने तरिका, एउटा फेसन, सरी ट्रेडिसन फेसन जे भने नि you get the point होइन। सो मेन कुरा म पहिलो कुरा के गर्छु, के काम गर्छु भन्दाखेरि चाहिँ सुरुमा चाहिँ म तपाईँहरूलाई देखाउँछु एउटा, जस्तै इम्पोर्ट ऱ्यान्डम भनेर म एउटा मोडुल इम्पोर्ट गर्छु। सो अब यो ऱ्यान्डम भनेको चाहिँ के हो? सो ऱ्यान्डम भनेको एउटा बिल्ट इन मोडुल हो जुन चाहिँ ऱ्यान्डमली तपाईँको नम्बरहरू जेनेरेट गर्ने, बाइट यहाँ इन्टिजर सिक्वेन्सको कुरा छ, यहाँ सबै कुराहरू छ। जुन चाहिँ जे कुरा नि यो मलाई ऱ्यान्डमली जेनेरेट गर्नु मन लाग्यो भने अब एज अ डाइस गेममा पनि यो जस्तो स्नेक वाटर गन गेम यसमा मात्र युज हुँदैन कि, यो डाइस गेम बनाउनु पऱ्यो भने नि यो युज हुन्छ। या कुनै अब हामीलाई ऱ्यान्डमली नम्बर जेनेरेट गर्नुपर्ने कुनै एउटा प्रब्लम बनाउनु छ, प्रोग्राम बनाउनु छ भने त्यसमा पनि, एप्लिकेसन बनाउनु छ भने त्यसमा पनि काम लाग्यो। सो not just एउटामा मात्र काम लाग्यो। जस्तै यसमा अब हिन्ट त दिया छ, जस्तै इम्पोर्ट ऱ्यान्डम एज are भनेर दिया छ होइन, बट म अहिलेको लागि केही पनि गर्दिनँ। सो त्यो एज are भनेर त्यो आरले रिप्रेजेन्ट गराउनु भनेर भन्नु खोजेको ऱ्यान्डमलाई। सो ऱ्यान्डम मोडुललाई, सो ऱ्यान्डम भनेको यो बिल्ट इन मोडुल हो। अनि एउटा कुरा के छ भने बिल्ट इन मोडुल र एक्सटर्नल मोडुल भन्ने हुन्छ, इन्टर्नल मोडुल र एक्सटर्नल मोडुल भन्छ होइन। इन्टर्नल मोडुल तपाईँले इन्स्टल गर्नुपर्ने आवश्यकता कुनै हुँदैन, त्यो चाहिँ तपाईँको प्रोग्रामिङमै ऊ अट्याच भएर आएको हुन्छ। बट एक्सटर्नल चाहिँ तपाईँले पछि इन्स्टल गर्नुपर्ने हुन्छ, एक्सटर्नल भनेको बाहिरको। सो यो इम्पोर्ट ऱ्यान्डम मानौ जस्तै मलाई चाहिँ ओके यसले थाहा पाइसक्यो मैले के गर्न आँटेको भने, जस्तै मानौ ऱ्यान्डम डट ऱ्यान्ड आइएनटी गरेर, सो अब ऱ्यान्डम डट अब यो मोडुललाई युज गरिरहेको छ, ऱ्यान्डम भन्ने मोडुललाई युज गरेर यसको एट्रिब्युट यसको युज गरिरहेको छ। ऱ्यान्ड आइएनटी भनेको ऱ्यान्डम इन्टिजर, इन्टिजर भनेको डिजिट, डिजिट भनेको नम्बर। सो 1 देखि 10 सम्म जस्तै मानौ यसमै अब हिन्ट दिइसकेको छ होइन, मानौ 1 देखि 4 ल 5 सम्म गरौँ है त। सो 1देखि 5सम्म म एकचोटि प्रिन्ट गरेर तपाईँहरूलाई देखाउँछु। मेन कुरा हामी यसलाई रन गर्छौँ। सो रन गर्न ओके 3 गरेको छैन, 3 आएको छैन, जस्तै 4 आयो। ऱ्यान्डमली अब यो नम्बरहरू जेनेरेट भइरहेछ। कुनै बेला अब यो रिपिट पनि हुन्छ कुनै बेला, तर 1देखि 5सम्म ऱ्यान्डमली जेनेरेट हुन्छ क्या, आर्बिट्रेरी मतलब ऱ्यान्डमली जेनेरेट भइरहेछ क्या, पाल्लै पिलो होइन, कुन हुन्छ कुन हुन्छ। तर त्यो उसमा त्यो के अरे डाइस गेममा जस्तै तपाईँले के भन्छ त्यसलाई लुडोमा जस्तै, लुडोमा खेट खेट गरेर फत्त फाल्छ नि, कहिले 1 आउँछ, कहिले 2 आउँछ, कहिले 3 आउँछ, कहिले 6 आउँछ। So you get the point होइन। सो यसरी चाहिँ मैले नेपाली भाषामा तपाईँलाई राम्रो तरिकाले सिकाउन प्रयास गरिरहेको छु कि to make all of you in a crystal clear understanding भनौँ न, इन अ वे, मतलब मलाई चाहिँ तपाईँहरूलाई क्रिस्टल क्लियर अन्डरस्ट्यान्डिङ दिनु छ, त्यही भएर चाहिँ हो। सो प्रिन्ट ऱ्यान्डम यो भइहाल्यो। मैले 1देखि 5सम्म 1 1 भनेको यो स्टार्टिङ नम्बर भयो, यो इन्डेक्सिङ नम्बर भन्छ यहाँ दुइटा योलाई हाल्नको लागि चाहिँ ठिक छ। यो प्रिन्ट मैले देखाउनु खोजेको तपाईँलाई। जस्तै अब अहिलेको लागि चाहिँ हामी 0देखि 2सम्म गर्छौँ। सो ओके, म यो प्रिन्ट सिन्ट भन्दा पनि अहिलेको लागि हामी के गर्छौँ भन्दाखेरि चाहिँ ओके अलरेडी फङ्सन यहाँ डिफाइन गराउनु खोजिरहेको छ, बट बिफोर that कम्प अथवा कम्प गरेर जस्तै मानौँ मलाई चाहिँ ऱ्यान्डम डट ऱ्यान्ड आइएनटी यो आफ्नै तरिका। अब जुन हाम्रो यो कोडिङ असिस्टेन्टले यो जुन एआई एजेन्टले हामीलाई यो उ गरिरहेछ नि, त्यो पनि गलत चाहिँ होइन होइन, त्यो करेक्ट हो। बट के छ भन्दाखेरि चाहिँ आफैले हुन्छ नि एउटा आफैले क्रिएट गरेर बनाउनुमा छुट्टै मजा आउँछ क्या। जस्तै ऱ्यान्डम डट ऱ्यान्ड आइएनटी गर्छु नि, 0देखि 2सम्मको चाहिँ यसले ऱ्यान्डमली नम्बर जेनेरेट गर्ने एउटा हामी उ गर्छौँ एउटा भेरिएबलमा चाहिँ, जस्तै कम्प भन्ने भेरिएबल। अब कम्पलाई पछि हामी कम्प्युटर रिप्रेजेन्ट गराउँछौँ, त्यो टेन्सन लिनु पर्दैन तपाईँले, हामीले केही गर्नु पर्दैन। युजरमा चाहिँ जस्तै हामीले के गर्छौँ, ओके अलरेडी यसले उ गरिसकेको छ, अब तपाईँले बुझिहाल्नुभयो। आइएनटी इनपुट, आइएनटी भनेको इन्टिजर भइहाल्यो, इन्टिजर भनेको नम्बर डिजिट जे भने पनि भयो। इन्टर 0 फर स्नेक, यसले बुझेको ठ्याक्कै, enter 0 for snake, 1 for water and 2 for gun. मतलब अब कम्प्युटरमा पनि त्यही हो, कम्प्युटरमा नि अब यो 0 आयो भने जस्तै अब हुन्छ नि त कम्प्युटर र युजरको भिडन्त पर्छ। सो दुईजनाको कम्प्युटर र युजरको चाहिँ अब के भन्छ कम्पिटिसन हुँदाखेरि, कम्पिटिसन भन्दा पनि अब दुईजना एकअर्कासँग एउटा ऊ हो नि त, के भन्छ एउटा के भन्छ कम्पिटिटर भन्दा पनि दुईजना एउटा भनौँ न होम र अवे भनेर भन्छ नि त्यो जुन चाहिँ हामीले फुटबलमा, बट यसमा चाहिँ हामीले के भन्छौँ रियल लाइफमा चाहिँ, अब रियल लाइफ भन्दा चाहिँ सरी यो गेममा चाहिँ अब त्यही हो, युजर अब हामी भइहाल्यो, कम्प्युटर भनेको कम्प्युटर भइहाल्यो। सो कम्प्युटरले ऱ्यान्डमली उसले जेनेरेट गर्छ उसको मनअनुसार, उसको जुन उसलाई मन लाग्छ त्यही गर्छ होइन। हामीलाई जे मन लाग्छ हामी त्यो दिन्छौँ नम्बर हामी। जस्तै अब मलाई मानौँ मलाई 0 दिनु मन लाग्यो भने म 0 गर्छु, 1 दिनु मन लाग्यो भने 1, 2 दिनु मन त्यो। सो अब यो कुराहरू धेरै अब म उ गर्दिनँ। सो अब यसलाई उ गरिसकेपछि हामी बुझिहाल्नु भयो, यति भनेपछि ठ्याक्क कम्प्युटरमा पनि त्यही नै हुन्छ होइन। त्यसको लागि लजिक बनाउनु बाँकी छ। जस्तै मानौँ मलाई चाहिँ डिफाइन गर्छु म, डिफाइन मानौँ मैले चाहिँ मानौँ ओके मानौँ कम्पेयर गर्न मन लाग्यो होइन मलाई चाहिँ, अथवा डिफाइन कम्पेयर भन्दा पनि ओके ल डिफाइन कम्पेयर गरेँ मैले। मैले कम्पेयर के गर्नु खोजेको भन्दा कम्प्युटर र युजरको भ्यालुलाई कम्पेयर गर्नु खोजेँ, अथवा त्यसको एउटा हुन्छ नि गेममा जुन एउटा लजिक हुन्छ नि त्यो बिल्ड गर्नु खोजेको। जस्तै मानौँ यसरी भन्दा पनि जस्तै मानौँ if computer equals to equals to user, हेत्तेरिका यार, ओके रिटर्न मानौँ ड्र भन्दा पनि जस्तै रिटर्न के गरौँ भन्दाखेरि मानौँ रिटर्न 0 रिटर्न 1, मानौँ ल मैले रिटर्न 0 गरिदिएँ। सो मानौँ मैले रिटर्न 0 गरिदिएँ। So if computer equals to equals to 0 then return 0 गऱ्यो भने रिटर्न 0लाई पछि हामी गएर त्यसलाई एज अ ड्रको लजिकमा त्यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ, एज अ ड्र गरेर चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ, लजिक सेट गर्न सक्छौँ भनौँ न। सो जस्तै if computer, अब जस्तै त्यो त ठिक छ होइन, तर बट के छ भन्दाखेरि चाहिँ जस्तै अब यहाँ अर्को लजिक पनि बनाउनुपर्छ कि, जस्तै अब यहाँ सब दिन्छ कि, अब के भन्ने यार, यो एआईलाई मैले डिसेबल गर्नुपर्ने, यो सबै यहाँ हिन्ट दिइरहेको छ क्या सबै गाइड। अब पहिला जस्तो ऊ छैन कि, अब एकदम सब कुराहरू एजेन्टले एकदमै smart enough to do everything भनौँ न। जस्तै if computer, अब यो आफैले पनि क्रिएट गर्न सकिन्छ, जस्तै कम्प्युटर 0, अब जस्तै कम्प्युटरले 0 हान्दा र युजरले यस्तो हान्दा के होला भन्ने कुरा हो। जस्तै मैले एन पनि गरेर गर्न सक्छु, या एनएन के के हो, एनएन होइन एनै हो, त्यो के भन्छ लजिकल अपरेटर हुन्छ नि, एन्ड अपरेटर, ओआर अपरेटर। जस्तै अब एएनडी एन्ड अपरेटरलाई यो के भन्छ, यो साइनलाई के पो भन्थ्यो, एन अपरेटरै भन्छ क्या अरे, के के भन्छ, एनै भन्छ नि त, अपरेन्ड एन अपरेन्ड के भन्छ नि। सो त्यही हो। सो जस्तै युजर इक्वल्स टु 1 मानौँ, यदि कम्प्युटरको 0 आयो भने र युजरको 1 आयो भने स्नेकले वाटर, अब जस्तै कम्प्युटर 0 आयो भने कम्प्युटर पनि त स्नेकै हो नि त, जसरी युजर स्नेक हो कम्प्युटर पनि स्नेक नै हो। स्नेक वाटरलाई मतलब वाटरमा त स्नेक जान सक्छ नि त, सो उसले त पिउँछ नि त, त्यही भएर स्नेकले नि जित्ने भयो यसमा। अब यसको लागि चाहिँ लजिक के गरेको छ भने रिटर्न ठिक छ -1 गरिदिउँ, यहाँ जे भनेको छ त्यही। सो मेरो लजिकमा नि त्यही नै थियो। जस्तै रिटर्न -1 गऱ्यो भने अब यो यस्तो हो, यो कन्डिसनमा कम्प्युटरले जित्ने हो। अब सेम अब कन्डिसन हामी दुईवटा अप्लाई गर्छौँ जुन चाहिँ कम्प्युटरले नै जित्ने पर्छ नि, बाँकीको त्यसलाई ठ्याक्क रिभर्समा चाहिँ हाम्रो युजरले जित्ने पार्छौँ। सो यो लजिक सेटमा चाहिँ यो कन्डिसनमा चाहिँ कम्प्युटरले जित्ने, अनि ठ्याक्क यसको रिभर्स हुँदाखेरि चाहिँ, यसको ठ्याक्क उल्टो हुँदाखेरि चाहिँ युजरले जित्ने, त्यही हो, एउटै लजिक हो, बट त्यसलाई ठ्याक्क उल्टो गर्दाखेरि युजरको फेभरमा जान्छ, नत्र कम्प्युटरले जित्छ भन्न खोजेको। सो जस्तै अब computer equals to equals to 1 गऱ्यो भने अब जस्तै कम्प्युटर वाटर भयो भने के अरे युजर 2 भयो भने के हुन्छ भन्दाखेरि चाहिँ वाटर गन वाटरमा डुब्छ, त्यही भएर वाटरले जित्ने भयो। सो यो तरिकाले बुझ्नु पऱ्यो हामीले। जस्तै अब यसमा जस्तै कम्प्युटर 2 भयो होइन, जस्तै युजर 0 भयो भने अब जस्तै कम्प्युटरसँग गन आयो, कम्प्युटरले गन हान्यो भने यता युजरले चाहिँ स्नेक उ गऱ्यो भने स्नेकलाई गनले हानेर मार्न सकिन्छ। त्यही भएर त्यो हिसाबले हेर्नु पऱ्यो, त्यो सिनेरियोमा आफूले इमेजिन गर्नु पऱ्यो र त्यो लजिक सेट गर्नु पऱ्यो। अब एउटा टेक्स्ट बेस्ड गेम हो, भोलि पर्सि यसलाई हामीले डिजिटली 2D 3D game बनाउनु पनि सकिन्छ होइन। सो यही लजिक युज गरेर होइन। सो इन अ वे हामीलाई पछिको लागि पनि काम लाग्छ क्या यस्तो कुराहरू। त्यही भएर मैले यसमा एकदम बेसिक टपिकहरू यसमा कभर भएको छ भनेर जस्तै ऱ्यान्डम मोडुलको कुरा भयो, बिल्ट इन मोडुल जुन चाहिँ अब यहाँ जस्तै यहाँ देख्न सक्नुहुन्छ बाइट, इन्टिजर, सिक्वेन्स, अब यो कुराहरू ऱ्यान्डमली जेनेरेट के कुरा गर्न चाहन्छ, यसमा क्यारेक्टरहरूलाई पनि ऱ्यान्डमली जेनेरेट गर्न सकिन्छ। जस्तै अब कम्प्युटर यो भेरिएबल डिफाइन गर्यो, यो दुइटै भेरिएबल हो, अब भित्र ऱ्यान्डम मोडुलमा अब ऱ्यान्ड आइएनटी यसको जुन चाहिँ एट्रिब्युट हो, यसको एट्रिब्युट मोडुलको एट्रिब्युटलाई युज गरेर अब ऱ्यान्डमली यहाँ 0 देखि 2 अब स्टार्टिङ इन्डेक्सिङ नम्बर यो सबै यो अब भनौँ न जस्तै इन्टिजर आइएनटी भनेको इन्टिजरलाई रिप्रेजेन्ट गर्छ, इनपुट भनेको इनपुट दिँदाखेरिको कुरा हो, इनपुट दिने कुरा हो। जस्तै मैले टाइप गरेपछि इनपुट दिन्छु अनि बाँकी उसले कम्प्युटरले मलाई आउटपुट दिन्छ प्रिन्टिङमा, प्रिन्ट गर्दाखेरि। सो त्यही हो डिफाइन फङ्सन, यो कम्पेयर भनेर फङ्सन। अब कम्पेयर भनेर यो एउटा अलिकति मैले जहिले पनि अरू बेला पनि भनेको छु कि पाइथनको कोर्समा जब फङ्सनको टपिकको कुरा गर्दाखेरि फङ्सनको जुन नेमिङ चाहिँ जहिले पनि रिलेभेन्ट हुनुपर्छ, अलिकति it should make sense है, जे पाइ त्यही लेख्नु हुँदैन। सो त्यही भएर मैले कम्पेयर भनेर लेखेको। अब यसमा जस्तै डिफाइन मैले कम्पेयर बाहेक जस्तै मानौँ मैले अरू पनि गर्न सक्छु, जस्तै डिफाइन चेक अथवा केही अरू पनि के हुन्छ नि त, धेरै कुराहरू हुन्छ नि त हामीले लेख्न सकिन्छ। अब यो यही तरिकाले मात्र यो स्नेक वाटर गन गेम यही तरिकाले मात्र गर्न मिल्छ भन्ने छैन, धेरै तरिकाले गर्न मिल्छ। यसलाई अझै तल माथि गरेर अझै धेरै तरिकाले अझ कुन चाहिँ पहिला लेख्ने फङ्सनलाई सबसे माथि लेख्ने हो कि त्यो तरिकाले पनि गर्न सकिन्छ। मैले एकदमै इजी तरिकाले चाहिँ तपाईँहरूलाई सिकाउनु खोजिरहेको छु। अब फङ्सनभित्र जस्तै कम्प र युजर जुन यो भेरिएबल छ यहाँभित्र हामीले पास गरेको छ एज अ प्यारामिटर, जुन चाहिँ कम्पेयर भन्ने फङ्सनभित्र छ, त्यसपछि यसको कन्ट्रोलमा हुन्छ यो फङ्सनको। सो त्यसपछि त्यही भएर चाहिँ if condition लगाएको, जस्तै if computer, अब यो जुन इक्वल्स टु इक्वल्स टु भनेको यो कम्पेरिजन अपरेटरमा पर्छ, यसमा भने चाहिँ भ्यालु कम्पेयर गर्ने काम गर्छ कम्प्युटर र युजरको। सो भन्नु खोजेको कम्प्युटर र युजरको भ्यालु एउटै आयो, जस्तै युजरको 0 कम्प्युटरको पनि 0 आयो भने के हुन्छ भन्दा रिटर्न 0, रिटर्न 0लाई चाहिँ पछि हामी यसलाई ड्रलाई रिप्रेजेन्ट गर्ने, 0लाई चाहिँ ड्रलाई रिप्रेजेन्ट गर्ने लजिक हामी त्यो पनि सेट गर्छौँ। बाँकी अब यही हो। जस्तै अब यहाँ पनि सेम त्यही नै भइरहेछ, कम्प्युटर 0 भयो भने कम्प्युटरको भ्यालु 0 भयो अनि एज युजुअल कम्प्युटरको 0 युजरको 1 भ्यालु भयो भने होइन, सँगसँगै एन्ड अपरेटर ठ्याक्क अब true and true equals to true भनेर हामीले जुन लजिकल अपरेटरमा पढेको हुन्छ नि, हो यहाँ अप्लाई भएको हो क्या यो कुरा, त्यही कुराहरू अप्लाई भएको। जस्तै त्यो logical operator, AND operator, OR operator, एएनडीमा true and true equals to true, true and false equals to true, अनि लास्टमा चाहिँ false and false equals to false मतलब। अनि जस्तै अर अपरेटरमा पनि, अर अपरेटर पनि त्यो धेरै कुरामा काम लाग्छ। जस्तै अर अपरेटरमा चाहिँ true and true equals to true, true and false equals to false हुन्छ। जस्तै एन्ड अपरेटरमा चाहिँ ट्रु एन्ड फल्समा ट्रु नै हुन्छ नि त। सो यसमा सबैमा एन्ड अपरेटर छ, जुन चाहिँ अब रिटर्न -1 गऱ्यो भने -1लाई चाहिँ हामीले कम्प्युटरको विनिङ स्ट्रिकमा हामीले एज अ विनिङ लजिक चाहिँ हामीले त्यसलाई सेट गर्छौँ यो -1लाई। सो त्यो गर्छौँ, त्यो लजिक सेट गर्छौँ, त्यो चिन्ता मान्नु पर्दैन, त्यो म गर्छु। User equals to equals to 1, अब जस्तै कम्प्युटर 0, अब सेम यहाँ त्यही नै हो। अब मैले अघि भनिसकेको छु, यसलाई एक्सप्लेन गरिसकेको छु, त्यही भएर मैले खासै जरुरी छैन यसमा। अब यति गरिसकेपछि जस्तै भनौँ अब के गर्ने, ठ्याक्कै रिभर्समा नि त चाहियो नि त यो त, अनि कम्प्युटरले मात्रै जित्ने भयो नि त। सो त्यही भएर रिटर्न 1 गर्दाखेरि चाहिँ के भन्छ हाम्रो युजरले युजरको फेभरमा जान्छ भनौँ न। जस्तै अब स्कोर भनेको छ, जस्तै स्कोर अब सेम यहाँ देखाएको छ कि अब स्कोर भन्ने भेरिएबल एउटा मैले बनाएर चाहिँ अब स्कोर एउटा जस्तै स्कोर पनि त चाहियो नि हामीलाई होइन। स्कोर या अथवा यसमा मैले रिजल्ट लेखे भए पनि हुन्थ्यो। अब एउटा रिलिभेन्ट नेम दिने हो भेरिएबलमा पनि, जे पाइ त्यही दिनु चाहिँ भएन। सो स्कोर इक्वल्स टु अब कम्पेयर यो जुन यो भेरिएबलमा चाहिँ यो जो फङ्सनलाई हामीले यहाँ तल यसमा पास गरेका छौँ या अथवा भ्यालु दिएको छौँ भनौँ न, यहाँ यो भेरिएबलमा स्टोर गरेका छौँ फङ्सनभित्र, अभियसली यो जुन प्यारामिटर कुराहरू त आइहाल्छ। सो यति गरिसकेपछि जस्तै मानव यो एउटा कुरा मैले एउटा कुरा के दिनु बाँकी छ भन्दाखेरि चाहिँ जस्तै प्रिन्ट जस्तै कम्प्युटर भनेर त चाहियो नि त मलाई। सो अभियसली ओके, सो किन भन्दाखेरि कम्प भनेर फेरि सबैले बुझ्न नसक्ला, त्यही भएर कम्प्युटर अथवा कम्प्युटर भनेर बुझ्नु त पर्यो। सो त्यही भएर जस्तै यहाँ चाहिँ अब मैले युजरमा जस्तै तपाईँले यु भनेर पनि दिन सक्यो, जो चाहिँ अब हामी अब जो खेलिरहेछ त्यो मान्छेलाई चाहिँ एज अ युजर होइन। सो यो जरुरी छ क्या, मान्छेले फेरि बुझ्न नसक्ला युजर के कम्प के हो, यो कम्प भने के हो, यो कम्प सिओएमपी कम्प हो कि तर सिओएमपी कम्प कम्पु हो कि नकुम्पु हो कि के हो के हो बुझिँदैन नि त। सो कम्प, सो त्यही भएर यस्तो कुराहरू पनि अलिकति आफूले फिगर आउट गर्नुपर्ने हुन्छ। सो यो सबै यसरी दिइरहेछ क्या, त्यही भएर पनि मलाई यो गर्ने अब त्यति खासै मनै पर्दैन। म एउटा लजिक मात्र म तपाईँलाई यसको डिटेलिङ मतलब तपाईँलाई एक्सप्लेन मात्र गर्छु क्या। हजुर, एआईले सबै कुरा गरिदिन्छ, सबै क्या, सबै थाहा पाइसकेको हुन्छ कि, त्यस्तो इन्टेलिजेन्स हुन्छ कि, इन्टेलिजेन्स क्या, सेन्स लगाइसकेको हुन्छ। मैले के गर्न आँटेँ, के एप्लिकेसन बनाउन आँटेँ, मैले के गेम बनाउन आँटेँ भनेर उसले थाहा पाइसक्छ क्या। अनि त्यही भएर यसले सब काम गरिदिरहेको हुन्छ। जस्तै if score equals to equals to 0 print, र अघि मैले भने जस्तै यो जेरोलाई चाहिँ हामी ड्रमा एज अ रिप्रेजेन्ट गर्छौँ, यो 0 भन्ने नम्बरलाई, जुन चाहिँ कम्प्युटर र युजरको भ्यालु सेम भयो भने भनेर। त्यही भएर score equals to equals to 0 भयो भने print draw, elif score equals to equals to -1। अब जस्तै स्कोर अघि मैले भने जस्तै यदि यो स्कोर -1 भयो भने ओके मैले लुज, you loose अथवा कम्प्युटर विन भन्दा पनि भयो होइन, मैले हार्छु अभियसली त्यही हो। अनि नत्र अनि अथवा त्यो ठ्याक्क त्यसको उल्टो भयो भने प्रिन्ट you win. So यो तरिकाले चाहिँ बुझ्नु पर्यो। सो लजिक सिम्पल छ, त्यति खासै केही गाह्रो छैन। सो यति गरिसकेपछि अब हामी चेक गर्छौँ हाम्रो एप्लिकेसनलाई अथवा हाम्रो गेमलाई। सो मानौ ओके एउटा काम के गर्नु पर्यो भन्दाखेरि चाहिँ फरवर्ड स्ल्यास एन गरिदिउँ है। त्यो साइडमा भन्दा पनि यहाँ तल राखिदियो भने अलिक सजिलो हुन्छ क्या। जस्तै 0, मैले 0 गरेँ, कम्प्युटरले 1 गर्यो।
सो मैले जितेँ भनौँ न। जस्तै मैले 0 गरेँ, कम्प्युटरले 1, अभियसली स्नेकले वाटरलाई, अघि मैले भने जस्तै स्नेकले वाटरलाई पिउँछ र स्नेकले जित्ने भयो। अभियसली करेक्ट लजिक करेक्ट भइरहेछ। अब 1 1 आउँदाखेरि अभियसली किनभने कम्प्युटरले पनि वाटर, मैले पनि वाटर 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 भयो, रिभर भयो, त्यही भएर ड्र भयो। सो अभियसली एउटै भ्यालु आयो भने ड्र त हुन्छ नै। सो जस्तै मानौँ मैले 2 भनेर सेभ, ओके मैले फेरि जितेँ। सो के मैले जिते जितै गर्छु क्या हो, ड्र भयो फेरि, ओके होइन मैले के हार्दिनँ क्या यसमा, यो विन, ओके बल्ल लुज गरेँ ल ठिक छ। किन भन्दाखेरि विन पनि हुनु पऱ्यो, लुज पनि हुनु पऱ्यो, ड्र पनि हुनु पऱ्यो नि त, सबै कुरा हुनु पऱ्यो नि। खालि मैले जिते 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 गरेर पनि भएन, ड्र भएको भएको भएन नि, खालि मैले हारे हारे गरेर पनि भएन, क्यासिनोमा जस्तो हाउस रुल्स त्यस्तो त हुनु भएन नि त। सो यो तरिकाले चाहिँ अब जस्तै मैले स्नेक वाटर गन गेम बनाएँ, तपाईँले यसरी पनि डाइस गेम बनाउन सक्नुहुन्छ। एकदम सजिलो छ, यो लजिक सेट गर्ने हो, सिम्पल टपिकहरू युज भएको छ, if, elif condition, else condition, यो कन्डिसनल स्टेटमेन्ट होइन, प्रिन्ट स्टेटमेन्ट भनौँ, यसको यो भेरिएबल, फङ्सन, एकदमै हुन्छ नि नर्मल एउटा सिम्पल टपिकहरू या अथवा जुन चाहिँ अब इनिसियल लेभलको टपिकहरू युज गरेर चाहिँ होइन यो एउटा हामीले टेक्स्ट बेस गेम बनाएको हो। र यो टेक्स्ट बेस गेम मैले पहिला पनि धेरैचोटि बनाएर मैले राखिसकेको छु, but you know you get the point होइन। यो सजिलो छ कि केही गाह्रै छैन। अब प्रिन्ट स्टेटमेन्ट, अब यो तपाईँलाई कोलन सोलनको बारेमा त के भन्नु त, यो कमा समा, यो जुन कोटेसन डबल कोटेसन, यसको बारेमा त त्यति भन्न पनि जरुरी छैन, बुझिहाल्नुहुन्छ तपाईँले। अब यहाँ जस्ट सिम्पल टपिकहरू युज गरेर चाहिँ एउटा प्रोग्राम, एउटा गेम, टेक्स्ट बेस गेम बनाएको। सो यो तरिकाले बुझ्नु पऱ्यो है। सो अब भर्खर सिक्दै हुनुहुन्छ तपाईँ, भर्खरै पाइथनमा पाइला चाल्दै हुनुहुन्छ भने यो गेम चाहिँ तपाईँले मजाले बनाउन सक्ने एउटा एबिलिटी क्यालिबर हुनु पऱ्यो क्या। So you get the point होइन। सो अभियसली मलाई चाहिँ टाइम लागेको थियो मलाई मजाले बुझ्नको लागि यो game, but in over the period of time आफूले त्यसमा एकदमै हार्डली प्र्याक्टिस गर्यो भने, त्यो कुराको अन्डरस्ट्यान्डिङ लियो भने होइन, बुझ्न प्रयास गर्ने हो, बुझ्ने हो, पहिला सुरु बुझ्न खोज्नुपर्छ र त्यसपछि मात्र हो आफूले उ गर्ने हो भने। So hope you guys get the point. मेरो त्यो क्यामेरा के भएछ यार कस्तो, सो ठिकै छ, nonetheless there will be no problem. So hope you guys get the point. So त्यही हो, यदि अब मेरो अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गरिदिनु होला। ओहो what a scenery हो। अब अरू त बाँकी त त्यही नै हो। मेरो च्यानल यदि यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, लाइक कमेन्ट सबै गरिदिनु होइन। सो यो तरिकाले चाहिँ अब हामीले 200 सब्सक्राइबर रिच आउट गर्नु पऱ्यो। मैले अस्ति नैदेखि नै भनेको थिएँ। सो मैले 2 घन्टा अगाडि पनि यो एउटा गमरोड भन्ने एउटा टुलको, एआई टुलको बारेमा मैले उ गरेको थिएँ। सो जुन चाहिँ तपाईँले यसबाट चाहिँ तपाईँले आफ्नो प्रोडक्ट सेल गरेर चाहिँ पैसा बनाउन सक्नुहुन्छ भनेर एउटा तपाईँहरूलाई भनौँ न अवेरनेस दिएको एउटा एकदमै यो नलेजेबल कुराहरू छ, एकदमै तपाईँको भनौँ न युजफुल, तपाईँहरूको लागि एकदमै कन्भिनियन्ट, तपाईँहरूको लागि एकदमै यसले बेनिफिसियल हुन्छ क्या, तपाईँले पैसा कमाउन सक्नुहुन्छ यो गमरोडबाट, यो टुलबाट। सो यही नै छ होइन। So future you never know है। सो अब के हुन्छ कसो हुन्छ, but you know you just work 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 होइन, keep consistently work for yourself. So अरू त त्यही हो। So hope you guys get the point. So yeah, thank you guys for watching video. Then I'll see in the next video.